वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालयको दैनिक प्रस्तुति आजको राशिफल लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गर्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो राशिफल के कस्तो लाग्छ सल्लाह सुझाव अवश्य रूपमा दिनुहोला। साथै हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। त्यस्तै गरेर लाइक कमेन्ट सेयर गर्न पनि अवश्य रूपमा नछुटाउनुहोला भन्दै आजको पञ्चाङ्गबाट म अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 16 गते आइतबार, तदनुसार 29 मार्च 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, परिदावी नामक संवत्सर, आज चैत्र शुक्ल पक्ष अनुसार पञ्चमी तिथि 41 घडी 16 पला सम्म यानि रातिको 22 बजेर 30 मिनटसम्म, त्यसपछि षष्ठी तिथि लाग्नेछन्। भने नक्षत्रमा आज कृतिका नक्षत्र 16 घडी 21 पलासम्म यानि मध्याह्नको 12 बजेर 32 मिनटसम्म। आजको दिनमा योगमा प्रीति योग परेको छ 24 घडी 31 पलासम्म। त्यस्तै गरेर करणमा वाणिज्य करण रहेको छ 10 घडी 15 पलासम्म। आजको दिनमा योगामा ध्रुव योग परेको छ भने चन्द्रमा आज दिनभरि वृष राशिमा रहनेछन्। आजको दिनमान 30 घडी 49 पला रहेको छ भने आज बिहान सूर्योदय 6 बजे भयो भने आज साँझ सूर्यास्त 6 बजेर 19 मिनटमा हुनेछन्। आजको शुभ यात्राको बारेमा कुरा गर्नुपर्दा आजको दिनमा दक्षिण एवं पूर्व दिशाको यात्रा शुभ मानिएको छ। त्यस्तै गरेर आजको दिनमा तुला एवं धनु राशि वालाको लागि आजको यात्रा अलिकति कष्टकर रहनेवाला छ भने त्यस्तै गरेर मेष राशि अथवा मिथुन राशिको व्यक्तिको लागि आजको दिनमा फजुल खर्चीको साथमा अलिकति भागादौडीको यात्रा पनि बन्ने देखिएको छ। अब लागौं आजको विशेष केही मुहुर्तहरूको बारेमा कुरा गरौं। मुहुर्तहरूको बारेमा सर्वप्रथम अभिजित मुहुर्ततिर लागौं। बिहानको 11 बजेर 15 मिनटदेखि मध्याह्नको 12 बजेर 3 मिनटसम्म अभिजित मुहुर्त रहने हुन्छ। सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्नको लागि, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्ने इत्यादि कार्य गर्नको लागि उपयुक्त समय मध्ये अभिजित मुहुर्त पर्छ। त्यस्तै गरेर आज आइतबारको दिन साँझको 4 बजेर 46 मिनटदेखि साँझको 6 बजेर 19 मिनटसम्म राहुकाल रहनेछ।
राहुकालको समयमा कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय राहुकाल मानिन्छ। त्यस्तै गरेर बिहानको 10:37 देखि मध्याह्नको 12:09 सम्मको समयलाई यमगण्ड काल भनेर मानिएको छ। विशेष गरेर यमगण्ड कालमा सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिएको छ। त्यस्तै गरेर बिहानको 9:04 देखि बिहानको 10:37 सम्मको समय गुलिक कालको समय रहने हुँदा दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको अथवा अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समयलाई प्रयोग गर्न या उपयोग गर्न सकिने छ। अब लागौं दिनको चौघडीतर्फ। बिहानको 6 बजेदेखि बिहानको 7:32 सम्मको समय उद्वेग बेलाको पर्छ। उद्वेग यानि नराम्रो समय। विशेष गरेर यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्य गर्न अनुपयुक्त समय मानिने गरिन्छ। त्यस्तै गरेर बिहानको 7:33 देखि बिहानको 9:04 सम्मको समयलाई चर बेला भनिन्छ। चर बेला यानि तटस्थ समय। तटस्थ समयमा चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मध्ये राम्रो मानिन्छ। यदि कुनै पनि कामहरू हतारमा गर्नु छ भने चर बेलामा गरेको राम्रो हुन्छ। हरेक कामहरू छिटो छरितो रूपमा अगाडि बढ्ने हुन्छन्। त्यस्तै गरेर बिहानको 9:05 देखि बिहानको 10:37 सम्मको समयलाई लाभ बेला यानि उत्कृष्ट समय मध्ये पर्न जान्छ। विशेष गरेर व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मध्ये पर्छ। यदि तपाई कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बिहानको 10:38 देखि मध्याह्नको 12:09 सम्मको समयलाई अमृत बेला भनेर भनिन्छ। अमृत बेला यानि सर्वोत्कृष्ट समय, जसमा सबै शुभ कार्यहरू, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँगको सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर मध्याह्नको 12:10 देखि दिउँसोको 1:41 सम्मको समयलाई कालबेला भनेर भनिन्छ भने कालबेला यानि सबैभन्दा नराम्रो समय, अत्यन्तै खराब समय हो। कुनै पनि शुभ कार्यको यो समयमा गर्नु राम्रो मानिँदैन। त्यस्तै गरेर दिउँसोको 1:42 देखि दिउँसोको 3:14 सम्मको समय शुभ बेला यानि राम्रो समय, जसमा सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न यो समय उपयुक्त समय मध्ये पर्ने हुँदा यदि तपाई कुनै पनि प्रकारको शुभ कार्य गर्न जाँदै हुनुहुन्छ भने शुभ बेलामा यस्ता कार्यहरू अगाडि बढाउनु भयो भने कार्य छिटोभन्दा छिटो सम्पादन हुने योग बन्न जान्छ। त्यस्तै गरेर दिउँसोको 3:15 देखि दिउँसोको 4:46 सम्मको समयलाई रोग बेला यानि रोग यानि नराम्रो समय मानिन्छ। जस्तै लामो या छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यक्रमहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ। त्यस्तै गरेर साँझको 4:47 देखि साँझको 6:19 सम्मको समयलाई उद्वेग यानि नराम्रो समय भनेर मानिन्छ। यदि तपाई कुनै पनि यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्य गर्न अनुपयुक्त समय मध्ये यो समयलाई मानिने हुँदा यदि कुनै पनि प्रकारका यस्ता कार्यहरू गर्दै हुनुहुन्छ भने यो समयमा अलिकति विचार पुर्याएर अगाडि बढ्नु राम्रो मानिन्छ। अब लागौं आजको यात्राको बारेमा। आज दिनभरि वृष राशिमा चन्द्रमा भएको हुँदा वृषे च कन्या मकरे च यमुनोत्तर भनेर भनेको छ। दक्षिण दिशाको यात्रा तथा पूर्व दिशाको यात्रा गर्नु आज शुभ मानिन्छ। यदि तपाई पूर्व तथा दक्षिण दिशाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर बिहानको 7:33 देखि 9 बजेसम्म, 9 बजेदेखि 10:30 बजेसम्म, 10:30 बजेदेखि 11:45 बजेसम्मको समयमा यात्रा गर्न राम्रो मानिन्छ भने त्यस्तै गरेर दिउँसोमा 1:45 देखि 3:10 भित्रको समयलाई तपाईलाई यात्रालाई या यात्रा गर्नको लागि यो समयलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यदि तपाई यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर हामीले यात्राको बारेमा जानकारी गराउँदा कहीँ पनि यात्रा गर्दै हुनुहुन्छ भने सम्भव भएसम्म आजको दिनमा उत्तर दिशाको यात्रा नगर्नु नै उत्तम हुनेछ। त्यस्तै गरेर पश्चिम दिशाको यात्रा पनि आजको दिनमा त्यति धेरै शुभ मानिँदैन। यदि तपाई पूर्व तथा दक्षिण दिशाको यात्रा गर्दै हुनुहुन्छ भने सम्भव भएसम्म रातो चन्दन या कुमकुमको टीका साथमा दही खाएर घरबाट निस्किनु शुभ मानिन्छ। विशेष गरेर अब अगाडि बढौँ आज जन्मने व्यक्तिहरूको बारेमा। आज जन्मने व्यक्तिको राशि भन्दा पनि सर्वप्रथम नक्षत्र के पर्ने हुन्छ भन्ने कुरा गर्दाखेरि विशेष रूपमा नक्षत्रको कुरा गर्दाखेरि कृतिका नक्षत्र पर्न जान्छ आज जन्मने व्यक्तिको, यानि मध्याह्नको 12:32 भित्र जन्मने व्यक्तिको नक्षत्र कृतिका नक्षत्र पर्छ। त्यसपछि जन्मने व्यक्तिको नक्षत्र रोहिणी नक्षत्र पर्न जान्छ। विशेष गरेर आज दिनभरि जन्मिने व्यक्तिको राशि वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिको स्वभाव सबैलाई एकैसाथ लिएर हिँड्ने, सबैसँग व्यवहार अगाडि लिएर बढ्न चाहने, अलिकति हाईफाई क्वालिटीको व्यक्ति, परिश्रम एकै ठाउँमा बसेर गर्न खोज्ने, जस्तै यस्तो राशि यानि वृष राशि हुने व्यक्ति एकै ठाउँमा बसेर हरेक कामहरू गर्न रुचाउने, यानि चलायमानवाला या चलेर या हिँडेर गरिराख्ने काम चाहिँ गर्न अलिकति कम रुचाउने हुन्छन्। समग्र रूपमा एकै ठाउँमा बसेर काम गर्न खोज्ने वृष राशिको स्वभाव हुन्छ। त्यस्तै गरेर सबैसँग घुलमिल हुन चाहने, समग्र रूपमा भन्नुपर्दाखेरि सेतो वस्तुबाट वृष राशिवाला व्यक्तिको लागि धेरै फाइदा हुन्छ। जति दक्षिण दिशा लाग्यो यिनीहरूलाई त्यति नै राम्रो हुन्छ भने व्रत यदि बस्नु पर्यो भने शुक्रबारको दिन व्रत बसेको राम्रो हुन्छ, यानि कुनै पनि कार्यहरू गर्नु पर्यो भने शुक्रबारको दिन पारेर गर्नु उचित मानिन्छ। त्यस्तै गरेर सहयोगी भावना राख्ने व्यवहार या अलिकति सहयोगी भावनाको साथमा अलिकति वृष राशिवाला व्यक्ति समय र परिस्थितिलाई हेरेर अगाडि बढ्न खोज्ने खालका पर्छन् भने विशेष गरेर पुरुष व्यक्तिभन्दा पनि महिला व्यक्तिबाट यी राशिवालाले धेरै सहयोगको अपेक्षा गर्न मिल्छ र अपेक्षा गरे बापत फाइदा पनि पक्कै पनि मिल्छ। यसमा चाहिँ कुनै पनि प्रकारको दुई मत छैन। अब लागौं आजको दैनिक राशिफलबाट हामी अगाडि बढौं। राशिफलमा सर्वप्रथम मेष राशितिर लागौं।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसायमा अलि बढी नै समय खर्चिनु पर्ने योग बनेको देखिएको छ। मुनाफा कमाउन सकिनेछ भने वित्तीय क्षेत्रसँग सम्बन्धित लगानी फस्टाएर जाने ग्रह योग देखिएको छ। पुराना विवादित विषयहरूको फैसला पनि आफैतिर नै आउने देखिन्छ भने मन आजको दिनमा प्रसन्न हुने देखिन्छ, तर अलिकति खर्च बढेर पनि जाने देखिएको छ। विशेष सावधानी अपनाउनुहोला। सोचेभन्दा एक्स्ट्रा खर्च पनि गराउने योग देखिएको छ। अलिकति यात्राको योग बनेको छ। त्यस्तो खालको यात्रा जुन यात्राले तपाईलाई खर्च गराउँछ, यानि समग्र रूपमा भन्नुपर्दा आज कसैसँग मिलेर यात्रा गर्नुभयो भने खर्च जति सबै तपाईँले नै आफैले उठाउनु पर्ने आजको दिनमा देखिएको छ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्, तर आवश्यकताभन्दा फजुल खर्ची भएर जाने देखिएको छ। विशेष सावधानीपूर्वक कम खर्चमा काम अधिकतम गर्ने प्रयास गर्न आवश्यकता आजको दिनमा देखिएको छ। मेष राशिको लागि स्थायी कुराहरू: राशि मालिक मंगल, तत्त्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्याङ्क 1 तथा 8। विशेष गरेर आज हामी मेष राशि वाला व्यक्तिको स्वभाव एवं व्यक्तित्वको बारेमा कुरा गर्न गइरहेका छौँ। मेष राशिवाला व्यक्ति ऊर्जावान एवं ताकतवर हुने हुन्छन् भने तपाईमा गजबको नेतृत्व गर्ने शक्ति हुने हुँदा कुनै पनि काम गर्न सजिलो हुने हुन्छ। तपाई हमेसा कुनै पनि कामको पहल गर्नेवाला व्यक्ति मध्ये पर्नुहुन्छ भने तपाईको खास गुण तपाईकै शक्ति अथवा कुनै पनि काम गर्नको लागि हमेसा तयार रहने बानी तपाईमा पाइन्छ। मेष राशिवाला व्यक्तिलाई अरूले गरेको कुनै पनि आदेश मन पर्दैन। यहाँ तक कि आफ्नै हाकिमले लगाएको या गराएको काम पनि मन पर्न गाह्रो हुन्छ। कुनै समयमा तपाईमा व्यवहारिकताको भाव आउने हुन्छ भने जुन कारणले गर्दा तपाई कुनै पनि समयमा बहसमा या झगडामा पर्नुपर्ने पनि हुन सक्छ। तपाईको राशिका व्यक्ति कुनै पनि स्थितिमा अलि जिद्दी हुने हुन्छन्, त्यसैले कुनै पनि बेला तपाई आक्रामक बन्नुहुने हुन्छ भने कुनै बेलामा फेरि दयालुपना पनि तपाईमा आइराख्ने हुन्छ। बेला मौका अनुसार परिवर्तन नहुने, हमेसा चलायमान हुन रुचाउने तपाईको स्वभाव हुन्छ भने अक्सर गलत या कुनै पनि झुटा कुराहरूलाई साथ सपोर्ट गरेर हिँड्ने व्यक्तिले तपाईलाई रुचाउँदैनन्। स्पष्ट वक्ता तपाई हुनुहुन्छ भने कुनै पनि समयमा तपाईलाई बढाइ चढाइ गरेर बोल्ने पनि बानी पनि पाइन्छ तपाईमा भने कुनै पनि समयमा तपाई आवेशमा आउने हुँदा कहिलेकाहीँ गम्भीर समस्यामा पनि पर्ने देखिन्छ। तपाईलाई पानीसँग सम्बन्धित कुनै पनि कुरा मन नपर्ने हुन्छ, परन्तु कला एवं कोमलताको प्रशंसक हुने हुँदा हमेसा नयाँ नयाँ परिवर्तन हेर्न रुचाउने तपाईको स्वभाव हुन्छ। तपाई तबसम्म आराम गर्नुहुँदैन जबसम्म तपाईले लिएको काम वा जिम्मेवारी पूरा गर्नुहुँदैन। तपाई मेष राशिको भएकोले तपाई समझदार वा लोभ्याउने, यहाँ तक कि कैयौंचोटि भावनात्मक प्रवृत्तिको पनि हुन सक्नुहुने देखिन्छ। मेष राशिको लागि विशेष आजको लागि यति नै। अब हामी लागौं दैनिक राशिफलतर्फ। राशिफलको क्रममा वृष राशितर्फ लागौं। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा पढाइ तथा लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिने देखिन्छ। भोलिको प्रभाव बढ्ने हुँदा बोलेर धेरै कामहरू हासिल गर्न सकिने पनि आजको दिनमा देखिएको छ। प्रेम सम्बन्धमा प्रगाढ भएर जानेछ भने वैवाहिक जीवन सुख सफल हुने देखिन्छ। प्रेम सम्बन्धमा सामिप्यता, निकटता राम्रोसँग आउनेछ। जीवनसाथीको सहयोग पूर्ण रूपमा पाइने हुँदा मन प्रफुल्लित हुने आजको दिनमा देखिएको छ। समाजसेवा तथा संगीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भनेजस्तो उपलब्धि हासिल गर्न आजको दिनमा सकिने देखिएको छ। त्यस्तै गरेर वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, सङ्गत गर्ने योग्य राशि कन्या, मकर, भाग्याङ्क 2 एवं 7। राशिफलकै क्रममा अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा धन तथा पैतृक सम्पत्तिको प्रयोग गर्दा या परिचालन गर्दा ख्याल अवश्य रूपमा पनि गर्नुपर्ने देखिन्छ। रुपैयाँ पैसा फस्न सक्ने योग देखिएको छ भने प्रेममा एक अर्कालाई सहयोग गर्दा गर्दै अविश्वास बढ्न सक्ने पनि आजको दिनमा देखिएको छ। विशेष ध्यान दिनुहोला, सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिने देखिएको छ। अधिकतम बोलेर आफूलाई स्पष्टवादी वा सहयोगी भावनात्मक व्यक्ति मध्ये देखाउनुहोला। त्यस्तै गरेर अधिकतम बोलेरै कामहरूलाई सफल तुल्याउने प्रयास गर्नु नै तपाईको लागि आजको दिन सार्थक हुन सक्ने देखिएको छ भने गरेका कामहरू सम्पादन हुँदा नयाँ कामहरू थालनी पनि गर्न सकिने हुन्छ। आजको दिनमा आर्थिक लगानी गरेर मात्रै प्रत्येक कामहरू सम्पन्न गर्न पर्ने स्थिति पनि आउन सक्ने देखिएको छ। समाजसेवामा लाग्नेहरूका लागि समय मध्यम खालको रहेको हुँदा विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो खैरो सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सङ्गत गर्ने योग्य राशि तुला कुम्भ, भाग्याङ्क 3 एवं 6। राशिफलकै क्रममा कर्कट राशितर्फ लागौं। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको देखिएको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने देखिन्छ भने खानपानमा ध्यान दिन आवश्यकता देखिएको छ। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न पनि सकिने देखिएको छ। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई भोजनको साथ आजको दिन आनन्दपूर्वक कटाउन सकिने देखिएको छ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि तपाईको बौद्धिकतालाई सबैले सम्मान गर्ने देखिएको छ भने नयाँ प्रवृत्तिको प्रयोग मार्फत खोजीमूलक काम गर्न सकिने देखिएको छ। शिक्षा क्षेत्र जस्तै स्कुल, कलेज तथा यस्तै संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ आम्दानी प्राप्त गर्न पनि सकिने देखिएको छ।
व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सक्ने देखिएको छ भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ भने माया प्रेममा नजिक भई आफ्नो प्रेम सम्बन्ध साटासाट गर्न पनि सकिने देखिएको छ। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष धनु, भाग्याङ्क 5। राशिफलकै क्रममा कन्या राशितर्फ लागौं। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गीदेखि टाढै रहन आवश्यकता देखिएको छ। पढाइ लेखाइमा गरिएको खर्चको सही सदुपयोग हुनेछ भने अरूभन्दा पनि आफू अगाडि बढिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा आवश्यकता अनुसार ध्यान दिन आवश्यकता देखिएको छ। कुनै पनि कार्य तीव्र रूपमा अगाडि बढ्नेछ भने बौद्धिक स्तरमा गरिएका कामले सुख या सफलता प्राप्त गर्न सक्नेछ। व्यावहारिक तथा पर्यटकीय यात्रा गर्न सकिने देखिएको छ भने विभिन्न किसिमका मनोरञ्जनात्मक विषयवस्तुहरूबाट आफ्नो जीवनलाई आजको दिनमा अगाडि बढाएर जीवनलाई सार्थक बनाउन सकिने देखिएको छ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष मकर, भाग्याङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि मामा तथा मावली पक्षसँग कुनै पनि प्रकारको काम गर्दा सन्तुलित व्यवहार बनाएर राख्न आवश्यकता देखिएको छ। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुन सक्ने देखिन्छ भने तपाईको खुट्टा तान्ने मानिसहरू हाबी हुने देखिएको छ तथा शत्रुहरू सलबलाउने योग पनि आजको दिनमा राम्रै देखिएको छ। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिन आवश्यकता देखिन्छ भने अनावश्यक मुद्दा मामिला आइलाग्ने पनि देखिएको छ। खानपानमा ध्यान नदिएको खण्डमा स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्ने योग आजको दिनमा रहेको देखिन्छ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन कुम्भ, भाग्याङ्क 2 एवं 7। राशिफलको क्रममा वृश्चिक राशितर्फ लागौं। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसायबाट मनज्ञ आम्दानी प्राप्त हुन सक्ने देखिएको छ। सानो प्रयत्नले ठूलो काम बन्ने तथा थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी प्राप्त हुने योग देखिएको छ। सहयोगीहरू जुट्नाले रोकिएका कामहरू सहजै सम्पादन हुनेछन् भने दाजुभाइ तथा अग्रजहरूको हरेक क्षेत्रमा साथ रहने हुनाले मन प्रसन्न रहने देखिएको छ। विशेष समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाउन सकिने आजको दिनमा देखिएको छ। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट मीन, भाग्याङ्क 1 एवं 8। राशिफलकै क्रममा धनुराशितर्फ लागौं। धनुराशि हुने व्यक्तिको लागि आजको दिन छोटो तथा रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्ने देखिन्छ। आफन्त तथा दाजुभाइसँग मनमुटाव सिर्जना हुन सक्ने पनि देखिएको छ भने सहयोग तथा समर्थन नपाउँदा कामहरू समयमा नहुने देखिन्छ। आर्थिक रूपमा कमजोर भइनेछ भने न्यायिक निर्णयहरू तपाईकै पक्षमा नहुने हुँदा कुनै पनि विवादित विषयमा सहभागी हुन आवश्यकता देखिँदैन। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक बृहस्पति, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा पुराना तथा आँटेका कामहरू सम्पादन हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्ने देखिएको छ। सानो प्रयत्नले ठूलो कामहरू बन्नेछन् भने सरकारी तथा प्रशासनिक कामहरू समयमा बन्ने देखिन्छ। धर्म संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न पनि सकिने देखिन्छ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने नतिजा आफैतिर ल्याउन पनि सकिने देखिएको छ। माया प्रेमको प्रसङ्ग सुमधुर रूपमा अगाडि बढ्ने पनि आजको दिनमा देखिएको छ। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष कन्या, भाग्य अङ्क 10 एवं 11। त्यस्तै गरेर राशिफलको क्रममा कुम्भ राशितर्फ लागौं। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिने देखिन्छ। अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिने देखिन्छ। नयाँ प्रवृत्तिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न सकिने देखिन्छ भने नयाँ कामको प्रस्ताव आजैकै दिन आउने पनि देखिएको छ। नयाँ प्रवृत्तिको काम थालनी गरी मनज्ञ आम्दानी प्राप्त गर्न सकिने देखिन्छ भने परिवारका साथ मिष्टान्न भोजनको योग पनि आजैको दिनमा बनेको देखिन्छ। धर्म तथा आध्यात्मिक कार्यक्रममा सहभागी हुने आजको दिनमा देखिन्छ भने विशेष गरेर यदि तपाईले कुनै पनि कार्य अगाडि बढाउन चाहनुहुन्छ भने त्यो कार्यलाई आजको दिनमा राम्रो समय छोपेर कार्यलाई अगाडि बढाउनु भयो भने त्यो कामले पूर्ण रूपमा फाइदा दिने आजको दिनमा देखिन्छ। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्न योग्य राशि मिथुन तुला, भाग्य अङ्क 10 एवं 11। राशिफलकै क्रममा राशिफलको अन्त्यमा मीन राशितिर लागौं। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा विशिष्ट योजना कार्यान्वयनमा आफ्नै भन्नेहरूले सहयोग गर्ने देखिन्छ भने इष्टमित्रको साथ सहयोगले आजको दिनमा काम राम्रैसँग बन्ने देखिन्छ। सोचेका कार्यहरू तीव्र रूपमा अगाडि बढ्नेछन् भने आफन्त तथा आमा बुबाको आशीर्वाद प्राप्त भएर सोचे सम्झेका कामले तीव्र रूपमा गति लिने पनि देखिन्छ। कुनै पनि कामहरू जिम्मा लिएर अगाडि बढाउनु भयो भने तपाईले थालेका कामहरू पूर्ण रूपमा सफल हुने देखिन्छ भने कृषि तथा पशुपालन व्यवसायमा भने सन्तोषजनक आम्दानी हुनेछ। विशेष अवसरको योग बनेको देखिन्छ भने आजैका दिन कुनै पनि प्रकारको अवसर फुत्क्याउने कोसिस नगर्नु नै आजको दिनमा उचित हुने देखिन्छ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्याङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्स्क्राइब अवश्य रूपमा पनि गर्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै तपाईहरूलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईहरूको दिन शुभ एवं मंगलमय होस्। धन्यवाद। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालयको दैनिक प्रस्तुति।